की बार, अब की बार।
मोहन कॉलेज पढ़ेला फ्री भिसा फ्री टिकट बिना ढौआ के।
रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह मधेसको जनकपुरमा परिवर्तन उद्घोष सभामा पुगेर यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय झण्डा फहराइरहेको दृश्य यतिखेर देख्न सक्नुहुन्छ। बालेन शाह यो गाडीमा प्रवेश गरिसकेका छन्। कार्यक्रम स्थल यतिखेर बालेन शाहको प्रवेश भइसकेको छ। मधेसमा देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ यो ठेलम ठेलाठेल यो भिड यतिखेर देख्न सक्नुहुन्छ। गाडीभित्र छिराउन हम्मे हम्मे भइरहेको छ। यतिखेर बालेन शाहको गाडी जनकपुर परिवर्तन उद्घोष सभा स्थलमा आइपुगेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र देख्न सक्नुहुन्छ बालेन शाह र रवि लामिछानेले मधेसको यो मञ्चमा एकैपटक आफ्ना कार्यकर्ता र देशैभरिका नेपालीलाई अभिनन्दन गरेको यो दृश्य यहाँलाई देखाइरहेका छौँ। रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, त्यसै गरी जेएनजी युवा पुरुषोत्तम यादवले पनि रवि लामिछानेको मधेसमा हात उठाएर यतिखेर देख्न सक्नुहुन्छ। मधेसका प्रखर वक्ता तथा नेता अमरेश कुमार सिंह पनि यो मञ्चमा देखिएको यो दृश्य यतिखेर देख्न सक्नुहुन्छ। बालेन शाहले देख्न सक्नुहुन्छ घन्टी बजाएर मधेसबाट परिवर्तन घोष सभाको शुभारम्भ गरेको यो दृश्य यतिखेर देख्न सक्नुहुन्छ। रासोपाका सभापति रवि लामिछाने, त्यसै गरी वरिष्ठ नेता बालेन शाहले यो घन्टी बजाएर परिवर्तन उद्घोष सभाको शुभारम्भ गरेको यो दृश्य हामीले तपाईँलाई जनकपुरबाट देखाइरहेका छौँ।
आइ पहिले बेरी भाषण दै छियै, एगो बात कहि दै छी आइ सबके। आइ पहिले बेरी भाषण दै छी, कहला कि हमर मेयर के पद राजीनामा भऽ गेलै, हम फुर्सत में छी। 4 साल में फुर्सत नहीं छलै तऽ भाषण कतऽ से दू? तऽ मोहन कॉलेज पढ़ेला फ्री भिसा फ्री टिकट बिना ढौआ के, विदेश जाइला नहीं, कॉलेज पढ़ेला। आई महंगा महंगा स्कूल में, महंगा महंगा कॉलेज में, मधेश में, पूरे देश में सब समाजवाद के बात करिए, लोकतंत्र के बात करिए। समाजवाद कता है? काठमाडौँ महानगरपालिका हरेक बरिस 20,000 विद्यार्थी के स्कॉलरशिप दै है फ्री में। वार्षिक 20,000 विद्यार्थी फ्री में पढ़े पबी, ऊ समाजवाद है। समाजवाद वही के कही। आई महंगा महंगा हॉस्पिटल में 10% बेड फ्री में मिली है विपन्न के, ऊ समाजवाद है। तो जे समाजवाद काठमाडौँ महानगरपालिका में है, से समाजवाद सातों प्रदेश में चाहिए, 753 पालिका में चाहिए। चाहिए कि नहीं चाहिए हो? तो बढ़िया से कहा ना, चाहिए कि नहीं चाहिए? आई काठमाडौँ में रही हम सब मंदिर जोगैलियो, पार्टी पौवा संरक्षण कैलियो, पोखरी संरक्षण कैलियो, फलसा बनैलियो, लेकिन आज मिथिला में, जनकपुर में अय के पोखरी, अय के मंदिर, अय के पार्टी पौवा इंतजार करके बैठल है कि कहियो केहू आए त हमरा संरक्षण कर दे। ऊ केहू, ऊ कहियो केहू आए वाला, ऊ केहू राष्ट्रिय स्वतंत्र पार्टी। अय्या के मंदिर के, अय्या के पोखरी के, अय्या के भूमि के संरक्षण राष्ट्रिय स्वतंत्र पार्टी करते हम। अहाँ सब हमरा काम दू करेला, काम दू करेला, हम काम करके देखाई। ओइला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है ओइला घंटी में वोट रहे के, सही समय आवे वाला है ओइला घंटी में वोट रहे के, सही सरकार आवे वाला है ओइला घंटी में वोट रहे के। सब गोरा के फिर मन से धन्यवाद। जय जानकी माता, जय मिथिला, जय मधेश, जय देश, जय नेपाल, जय घंटी।
अब की बार बालेन सरकारको उद्घोष आज यही जानक नन्दनीको धरतीबाट हुँदैछ। यो एकदमै यहाँको हरेक जनताले यो पालि अटोट गरिसकेको छ। चुनाव त हुने नै हो र चुनावभन्दा पहिला हामी नारा दिएको होइन, अब की बार बालेन सरकार यहाँको आम जनसमुदाय घर घरबाट दिएको नारा हो यो।
आम साधारण जनताले ल्याएको नारा हो।
एकदम एकदम आम जनसमुदायको नारा हो यो, हाम्रो पार्टीको नारा होइन।
प्रणाम जनकपुर धाम। यति बेला हामी मधेसको राजधानी र नेपालको पवित्र स्थल मध्येको एउटा स्थल जानकी माताको जन्मभूमि जगत जननी जानकी मन्दिर अगाडि छौँ र तपाईँलाई जानकारी गराउन चाहन्छौँ, आज यहाँ विशेष समारोह छ। मधेस यति बेला गुन्जायमान बनेको छ एउटा नाराले, अब की बार बालेन सरकार। दर्शकवृन्द, यति बेला तपाईँलाई हामीले जानकारी दिइरहेका छौँ, जसरी चाहिँ रासोपाको वरिष्ठ नेताको रूपमा बालेन्द्र शाह बालेनले मेयर पदबाट राजीनामा दिएर शपथ लिए, त्यहाँ पदभार ग्रहण गरे र उनी त्यस पश्चात सिधै अन्यत्र कतै होइन, मधेसको राजधानी माता जानकीको जन्मस्थल जानकी मन्दिरको लागि प्रस्थान गरे। आज उनको यहाँ भव्य बृहत सभा छ, रासोपाको पार्टी पंक्ति नै आएको छ, जहाँ वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफ्नो छविलाई यहाँ प्रस्तुत गर्नुहुनेछ। सँगसँगै सभापति रवि लामिछाने लगायतका शीर्षस्थ नेताहरूले यहाँ आफ्नो तर्क वितर्क राख्नुहुनेछ। मधेसबाट चुनावी क्याम्पेनको आगाज गर्नेछन् र तपाईँलाई जानकारी दिन चाहन्छौँ, आजको सबैभन्दा ठुलो न्युजमध्येको एउटा न्युज के हो भने यहाँ बालेन्द्र शाहले सबैभन्दा पहिला जानकी मन्दिर, जानकी मातालाई दर्शन गर्नुभएको छ। उहाँले मात्र होइन, अब रासोपामा नवप्रवेश गर्न लाग्नुभएको नवनेता डाक्टर अमरेश कुमार सिंहले पनि बालेन शाह सँगसँगै काँधमा काँध मिलाएर यहाँ आरतीमा सरिक हुनुभयो। बिहानको 5 बजे सूर्योदय हुँदा नहुँदै जसरी बालेन शाह र डाक्टर अमरेश कुमार सिंहले मधेसको राजधानीबाट अब की बार बालेन सरकारको आगाज दिएका छन्, घन्टी बजाएका छन् र मन्दिरभित्रको त्यो घन्टी गुन्जायमान बनेको छ। त्यो बेला मधेसको राजधानी जनकपुरमा मात्र होइन, नेपालभरि नै कतिपयको सातो पुत्लो उड्ने पक्का पक्की छ। विरोधीहरू परास्त हुन सक्छन्, ध्वस्त हुन सक्छन्। अब की बार बालेन सरकार यदि चल्यो, यसको जादु यदि बिग्रियो भने मधेसले निर्णायक शक्ति बनाउन सक्छ र रासोपाले सरकार गठन गर्न सक्छ, किनकि मधेस सरकारको लागि निर्णायक शक्ति हो, यसमा दुविधा छैन। जहाँ 8वटा जिल्ला छन्, 32वटा प्रत्यक्ष सिट छ। त्यसर्थमा मधेस शक्ति हो देशको राजनीतिको, र देशको राजनीतिको मधेसको यो शक्तिको पनि शक्ति केन्द्र जानकी मन्दिर। हामी यहाँ संवाद गरिरहेका छौँ यहाँका उपस्थित महानुभावहरूसँग, नेता पङ्क्तिहरूसँग, स्थानीय नेताहरूसँग। उहाँहरूको धारणा के छ, रासोपाले मधेसमा कस्तो खालको प्रभाव पार्न सक्छ? किनकि धेरैले आकलन गरिरहेका छन् रासोपा मधेसमा कमजोर छ, सुदूरपश्चिममा कमजोर छ, कर्णालीमा कमजोर छ। त्यसो भए मधेसबाट बज्न लागेको यो बिगुल कतिको गुन्जायमान हुन्छ? मन्दिरबाट घन्किएको यो आवाज घन्टीको कहाँसम्म पुग्छ? ओलीको कानसम्म पुग्ला, प्रचण्ड देउवासम्म पुग्ला? हेर्न बाँकी छ। हामी सोध्दैछौँ, स्थानीय नेताहरूसँग साक्षात्कार गरिरहेका छौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
के भन्न चाहनुहुन्छ?
हस्, नमस्कार सबैजनालाई र मधेसलाई र नेपालीलाई सबैजनालाई मेरो नमस्कार। जय घन्टी,
जय घन्टी। र आज यो मधेसको लागि ऐतिहासिक दिन हो। यो जानकी नगरीमा मधेस अब घन्टीमै हुने आगाजको पहिलो पाइला आज बिहानको 5 बजे जानकी मन्दिरको दर्शनबाट स्टार्ट भएको छ। र आज मधेसको लागि एउटा बलिदानी दिवस, हाम्रा पहिलो शहीद रमेश महतोज्यूको माल्यार्पणबाट पनि हुँदैछ। यो आगाज यो फागुन 21 गतेको निर्वाचनमा
यसले ठुलो प्रभाव पार्छ।
ठुलो प्रभाव मात्र होइन, यो आफूलाई ठुलो नेता भन्ने देउवा, ओली, प्रचण्ड लगायत मधेसवादी शक्तिहरूलाई पनि परास्त गरेर आउने फागुन 21बाट अब की बार बालेन सरकारको उद्घोष आज यही जानक नन्दनीको धरतीबाट हुँदैछ। यो एकदमै यहाँको हरेक जनताले यो पालि अटोट गरिसकेको छ। र म मधेस प्रदेशको कोषाध्यक्ष आज यही जानकी मन्दिरलाई साक्षी राखी यो मधेसको 32वटै क्षेत्रमा पुगेर दमदार तरिकाले अब की बार बालेन सरकारको लागि दमदार मेहनत गर्नेछु।
तपाईँहरूले यो नारा जुन लाउनु भएको छ नि, अब की बार बालेन सरकार, होइन, यसलाई कतिपयले अलिक हँसी मजाकको रूपमा पनि लिइरहेका छन्। बालेन सरकार रे, के को हो बालेन सरकार भनिरहेछन्, होइन, चुनाव नै नभइकन बालेन सरकार प्रधानमन्त्री भनेर चाहिँ भन्दैछन् है विरोधीहरूले। के भन्नुहुन्छ उहाँ?
होइन, बालेन सरकार हामी एउटा देशको छोरा, मधेसको
पुत्र।
केटा पुत्रलाई आज एउटा देशको प्रधानमन्त्रीको रूपमा सारेछ र मधेस एकदमै घन्टीमै हुँदैछ। चुनाव त हुने नै हो र चुनावभन्दा पहिला हामी नारा दिएको होइन, यहाँको आम जनसमुदाय घर घरबाट दिएको नारा हो यो।
आम साधारण जनताले ल्याएको नारा हो यो?
एकदम एकदम आम जनसमुदायको नारा हो यो, हाम्रो पार्टीको नारा होइन।
तर कतिपयले भनिरहेको छन् चुनावी क्याम्पेन हो यो रासोपाको।
यो त अब विरोधी पार्टीहरूले त भन्ने कुरा हो नि त, यो मिडियाबाजी गर्ने कुरा हो, यो त साधारण कुरा सबैले बुझेको कुरा हो।
भनेको यहाँका मधेसका पुत्र पुत्रीहरूले चाहिँ नि यो ठाउँमा यो नारा लिएर आए स्वस्फूर्त ढङ्गबाट।
हो, एकदम एकदम यहाँ हरेक एकदम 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 यो सो एकदम तपाईँ यहाँ कुनै पनि जनतासँग सोध्नु, यहाँ आम जनसमुदाय आम मतदाता छ उहाँसँग सोध्नु, एकदमै यो आम जनताको यो नारा हो।
नारा हो।
एकदम।
अब के हुन्छ त त्यसो भए बालेन सरकार बन्ने आधार चाहिँ के हो त्यो भन्नुहोस् न। तपाईँले यत्रो घन्टीको लोगो भिड्नु भएको छ, कोषाध्यक्ष, ल भन्नुहोस् के हो आधार चाहिँ के के हो?
आधार यहाँको जनताले भनिरहेछ कि यो पालि बालेन सरकार हो भनेर। देश नै परिवर्तनको उद्घोष गरिसकेको छ। आजसम्म यो 30-35 वर्षदेखि यो भ्रष्टाचार व्यतिथिमा डुबेको देशलाई कसरी यो निकाल्न सकिन्छ, आज यो 3.5 वर्षमा एउटा युवा आज युवाले के गर्न सक्छ, केही गर्न सक्छ भनेर हेराएको कारणले गर्दा आम जनसमुदायबाट यो उद्घोष भएको छ र यही उद्घोष नारा लिएर हामी पनि अगाडि बढेको छौँ र आउने फागुन 21 पछि फागुन 24 को दिन बालेन प्रधानमन्त्री हुँदैछ। यति ढुक्क भएर बस्दा पनि एकदम पक्का हो।
पक्का?
यो सुनेर र यो मधेसको नारा सुनेर र देशको नारा सुनेर यो पुरानो नेताहरूले एकदम भागाभाग भएको छ, आफ्नो क्षेत्र समेत छोड्ने अवस्था आएको छ र बिस्तारै भोलिको नोमिनेसनमा यो कुराहरू हेर्नुहोला कि धेरैवटा क्षेत्रमा चाहिँ तपाईँको नेताहरू आफ्नो क्षेत्र छोडेर अन्तै भागिराखेको अवस्था आउँछ।
भागाभाग छ, तर उनीहरू मान्न तयार छैनन् है, उनीहरू मान्न तयार छैनन् नेताज्यू।
एकदम एकदम भागाभाग छ।
उनीहरूले भनिरहेका छन् सरकार त हामीले बनाउने हो।
अब यो त हामीले बुझेको कुरा हो नि त, 30-35 सालदेखि जुन राज गरिरहेछ अनि त्यो राज आफ्नो छोडेर आज आएको एउटा युवा पङ्क्तिलाई उनीहरू स्वीकार्न सकिन्छ त? उनीहरूले कदापि पनि स्वीकार्दैन र त्यही कारणले उनीहरूले यो कुराहरू अफवाह फैलाउने कुराहरू गरेछ। आज यो मधेसको नाममा हरेक मुद्दाको नाममा चाहिँ बलिदानी भयो, तर यो आजको यो मधेसी नेताहरूले गरेको के छ त आजसम्म?
केही गरेन मधेसी नेताहरूले?
के गरेको छ त? के गरेको छ?
हक अधिकारका लागि बोल्यो भन्छ, मधेसीहरूलाई चाहिँ पहिचान दिए भन्छ,
हक हैन, हक अधिकारको लागि बोल्यो, अधिकार दियो, यसको अर्थ त्यसकै नाममा जिन्दगीभरि उसलाई भोट चाहिन्छ, त्यो ब्याज चाहियो, त्यो मिटर ब्याजी जस्तो ब्याजको ब्याज ब्याजको ब्याज चाहियो कि?
बजाइराख्ने।
र त्यहाँबाट हामीले जनताले तिरेको करबाट चाहिँ भ्रष्टाचार मात्र गर्ने, आफ्नो गाउँबाट निस्किँदा एउटा चप्पल समेत नहुनेले काठमाडौँमा 5 तल्ला 10 तल्ला घर बनाउँछ,
मल कहाँबाट खटाए होइन?
त्यो त बुझ्ने कुरा हो नि त। अब आम जनसमुदायले बुझिसकेको छ उहाँहरूको कुरा र यो पालि कुनै पनि चल्नेवाला छैन, न ठुलो नेताको भाषण चल्नेवाला छ, न मासु चल्नेवाला छ, न दारू चल्नेवाला छ। खाने पनि उसैको हो जनताले र भोट चाहिँ यो पालि चुपचाप घन्टी छापमा लगाउनेछ।
भनेको no no if no but
No if no but, घन्टी एकदम।
छाप के छ, कति सिट आउँछ त्यो चाहिँ भन्नुहोस् त तपाईँको आकलन।
हाम्रो यो 32मा 32 जित्ने हामी एकदमै फुल मेहनत गर्दैछौँ र 32मा 32 ल्याउने हामी एकदमै तर्खरमा छौँ।
मधेसबाट 32 सिट आउँछ।
एकदम एकदम।